नेपालीहरूको खानपान मौसम र चाडपर्वमा सापेक्षित छ। सांस्कृतिक विविधता र धार्मिक तथा जातीय संस्कार अनुसार परिकार पनि फरक फरक हुने गर्छ। नियमित खानपान भन्दा चाडपर्वको बेला धेरै परिकारहरू खाने नेपालीहरूको सामाजिक प्रचलन छ। खास माघे संक्रान्तिमा खाइने घिउ, चाकु, कन्दमूल, तरुल, पिडालु, तिलको लड्डुका साथै खिचडी प्रमुख परिकार हुन्। परापूर्व कालदेखि नै खाँदै आएका यस्ता परिकारले शरीरलाई शक्ति प्रदान गर्ने र मौसम अनुकूल रहेको विशेषज्ञहरू बताउँछन्।
होइन, माघे सङ्क्रान्तिको चाकु घिउहरू त चाकु घिउ तरुल सक्खरखण्डहरू त एकदम राम्रो। मोलासिस भनेको चाकु रहेछ। चाकुमा पर्याप्त मात्रामा क्याल्सियम हुन्छ, चाकुमा पर्याप्त मात्रामा आइरन हुन्छ। एकदमै राम्रो क्याल्सियमले भरिपूर्ण, आइरनले भरिपूर्ण खानेकुरा हो। अनि अर्को हामीले माघे सङ्क्रान्तिमा खाने खिचडी, खिचडी भनेपछि चामल र दाल मिक्स गरेर पकाएको, त्यसमा चाहिँ घिउ हालिसकेपछि त्यो चाहिँ एकदम राम्रो स्वास्थ्यकर खानेकुरा हुन्छ। त्यस्तै प्रकारले
पुर्खाले सुरु गरेको संस्कार वैज्ञानिक दृष्टिकोणले पनि तथ्यपरक रहेको चिकित्सकहरूको भनाइ छ। चिकित्सकका अनुसार धेरैजसो चाडपर्वमा खाइने खानेकुरा समय र शरीरको आवश्यकता अनुसार पनि निर्धारण गरिएको हुन्छ। चाकुमा कार्बोहाइड्रेट पाइन्छ, जसले शरीरलाई शक्ति प्रदान गर्छ। यस्तै चाकुमा भिटामिन र फाइबर समेत पाइने हुँदा चाकु स्वास्थ्यका लागि राम्रो हुन्छ। माघे संक्रान्तिको दिन खाइने यी खानेकुरा जाडो मौसममा हाम्रो शरीरका लागि पनि हितकर हुने पोषणविद डाक्टर अरुणा उप्रेती बताउनुहुन्छ। तरुलमा पाइने सूक्ष्म पोषक तत्त्वले चिसोबाट बचाउन मद्दत गर्ने र तरुलको नियमित सेवनले बाथरोग भएका व्यक्तिहरूलाई निकै लाभ गर्ने चिकित्सक बताउँछन्। चिकित्सकका अनुसार तरुलमा हुने एन्टिअक्सिडेन्ट, भिटामिन सी तथा बी क्यारोटिनले क्यान्सर प्रतिरोधी तत्त्वको रूपमा काम गर्छ।
तरुल असाध्यै राम्रो, यसलाई सुपर फुड भन्ने। माघे सङ्क्रान्तिमा खाइने जति कुराहरू छन्, घिउ, दही, चाकु, यो सबै चाहिँ पौष्टिकताले त्यसले स्वास्थ्यलाई चाहिँ एकदम राम्रो गर्छ र बालबालिकाहरूको स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ।
माघे संक्रान्तिको दिन खाइने परिकारले परम्परा धान्न मात्र नभई स्वास्थ्यका लागि पनि निकै लाभदायक रहेकाले यस्ता परिकारहरू एक दिन मात्र नभएर अरू समयमा पनि खान पोषणविदको सुझाव छ। जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।